नमस्कार दाजु।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम यादव प्रसाद ढुङ्गाना, दुखीराम कोदाली माइलाले पनि चर्चित भइरहेको थियो यो भक्तपुर जिल्ला प्राय सबै ठाउँमा। अनि म मेरो चाहिँ भनाइ चाहिँ एउटा छोटो शब्द पहिलो नम्बरमा इच्छा राखिदिनु भएको छ। इच्छा राखिदिनु भएकोमा चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र मेरो भनाइ एउटा के भने म नेपाली हो, मैले नेपालमा जन्मिएको, म नेपाली हो। मैले पनि यो दुई चार अक्षर पढेको यो देशको लागि पनि केही होस् भन्ने सोचाइको मानव पनि भेटिएन, विद्यार्थी पनि भेटिएन। अब गरेर खाने जसो भए प्लेन उडाउनुले नि कुटो कोदालो नगरिकन खान पाइँदैन। कुटो कोदालोले अघि अघि धेरै दरबार पनि कल कारखाना पनि यिनै नेपालीले रोजगार पनि पाएका थिए। अब अहिले हरेक आए कम्प्युटरहरू, त्यसको प्राविधिक शिक्षा भनेको मान्छेले जानेको छैन। तर हामीलाई चाहिने के हो, हामीले पाइरहेका छौँ के हो, हामीले खोजी हिँडेको कुरा के छ, त्यसको पहिचान यकिन गराउँदै सबै शब्द छोटकरीमा भन्नुपर्दाखेरि चाहिने र दिने लिनेको कुरा एउटा नेपालीमाथि खबरदारी दिने मान्छे पनि कोही छैन अहिले नेपालमा। आफ्नो जिम्मेवारी पनि पुरा गर्ने कोही छैन नेपालमा। आफ्नो आफूले गरेको सेवा र चाकरीको इमान्दारी त देखाउने पनि कोही छैन नेपालमा। यतिको लागि चाहिँ के के चाहिने हो, के के सदुपयोग भइरहेछन्, केले चाहिँ नेपाली बाँचेको थियो, अहिले केले बाँच्दैछ भन्ने कुरा चाहिँ पहिचानको लागि चाहिँ यति सामान जुटाएर यहाँहरूलाई चाहिँ दुःख दिइरहेको छु मैले। चार पाइला दुःख पाइदिनु भएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद हजुरहरूलाई पनि टक्राउन चाहन्छु।
तपाईँले जस्तो यो छेउछेउमा जस्तो ढिकी, जाँतो, कोदालो हैन, नेपालको नक्सादेखि लिएर विभिन्न चिजहरू हलो पनि राख्नु भएको रहेछ। यो खास राख्नु के किन राख्नु भएको, के सोचले राख्नु भएको, के भन्न खोज्नु भएको तपाईँले?
यो अहिले चाहिँ यो मैले राख्नुको कारण पनि स्कुले नानी बाबुहरूलाई पनि यो कुरा बुझाउनलाई किताबमा लेखिया छ, साधन भने के हो, यो एकादशै भयो। अब ढिकी भने के हो, जाँतो भने के हो, ठेकी मदानी भनेको के हो, मैले खाने उब्जा केबाट आउँछ, हात हतियार के हुन् भन्ने कुरो चाहिँ यो अहिले शिक्षालयमा पनि ज्ञानको महत्त्व भएको कारणले गर्दाखेरि चाहिँ मैले यो नानी बाबुहरूलाई सिकाउनको लागि पनि पहिला पहिला हामीहरूको भन्दा अघिल्लो पुस्तामा यति यस्ता साधन जुटाएर यस्ता यस्ता दरबार बने, यस्ता यस्ता कल कारखाना बने। अबका साधन र उपयोग गर्ने साधनहरूले हामीलाई काम दिने साधन केही पनि देखिएन भनाइको कुरो यही हो।
ए भनेपछि यी पुराना चिजहरूले बरु पहिला देश विकासहरू भए होइन, विभिन्न भनौँ न निर्माणहरू भए।
हजुर।
तर अहिले चाहिँ यत्रो टेक्नोलोजीको विकास हुँदा पनि अहिले केही पनि हुन सकेन भन्नु
केही पनि हुन सकेन भन्ने कुरो मेरो। अब विद्यार्थी 1देखि 12 पास गर्दैन हजुर, 12 पास गर्छन्, बाबुआमाले खाइ नखाइ गरेर पढाएको हुन्छ, बल्ल बल्ल पढाइसक्यो, योग्यता अनुसारको पढाइ सकिन्छ। अनि अब एउटा टुक्रो घडेरी बाँकी रहन्छ, त्यो पनि बन्दकी राखेर विदेशतिर पलायन भएका छन् दाजुभाइहरू। यही साधनले मेरो देश रह्यो, म पनि रहेँ भने यो देशको लागि यही साधन चलाएर चाहिँ केही हुन्छ कि अझ पनि पहल गरौँ भन्ने एउटा अभियान साथ लिएर अघि बढ्दैछु हजुर।
ए भनेपछि यस्तै पुरानो चिजहरू प्रयोग गरेर होइन, अझै पनि चाह्यौँ भने हामीले देश विकास निर्माणमा काम गर्न सक्छौँ भन्ने तपाईँको मन
हजुर, सक्छौँ। मेरो भन्न खोजेको वातावरण चाहिँ त्यही, त्यति शैली चाहिँ भएन हजुर, मेरो सोचाइ चाहिँ त्यही नै भयो। तर विद्यार्थीहरूले पनि अब लिने शिक्षा र गुरुले दिने शिक्षा पनि समय अनुसारको, प्राविधिक अनुसारको साधन, सिप, शिक्षामूलक पनि समय अनुसारको आउँथ्यो होला, तर सायद दिन नजानेर हो कि भन्ठान्छु म चाहिँ। दिनुले पनि दिन नजानेर पनि यो पछाडिँदै गएको हो कि भन्ने सोच मेरो। भन्नुपर्दाखेरि एक्लै अरूलाई एक्लै मन गऱ्यो भने सबैजना बाँच्छन् भन्ने कुरो छ। एक्लै मन दियो भने अरू पनि बाँच्छन्, आफू पनि बाँचिन्छ। तर गर्ने तरिका केबाट बन्छ, सबैभन्दा सजिलो बनाउन नि सकिने, आफूले चलाउन नि सकिने, यसैबाट सबै कुरो बन्छ सर। जानेर अनुभव अलिअलि गरेर पनि अनुभव भयो। मुख्य कुरो चाहिँ मिलिजुलीमै भर पर्दो रहेछ सबै कुरा। मिल्न सक्यो भने सबै कुरा हुँदो रहेछ। यी सबै कुरा मिलेन भने केही पनि हुँदैन।
ल हस् त, हामीलाई समय दिनुभयो तपाईँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद।